मात्रै तपाईँको सेयर भएको रहेछ।
त्यही लाइभ सेयर चाहिँ गरौँ न पहिला। म यहाँ चेन्जेस हेरिरहेको थिएँ, यहाँ खोइ अपडेट भयो कि के भयो। अरू कोही मोड साथीहरू हुनुहुन्छ यहाँ? म तपाईँहरूमा पनि त्यस्तै देखाएको हो।
एकदम यो तपाईँको हामी 300 जना छौँ, ट्याङ्की ट्याङ्की एउटा एउटा गऱ्यौँ है, दाइ पनि आउनुहुन्छ।
दाइ, जन दाइ, आज के भएको जोशीमा दिउँसो 2:30 बजेतिर?
यस्तो हो नि भाइ, अब जोशीमा अब दाइले किन्नु पनि धेरै किन्नु भएको छ, अब अलिकति आज सेल दिनुभयो।
हजुर।
यो लङ टर्मको लागि भएको कारणले गर्दाखेरि अलिकति दाइले फरक स्ट्राटेजी सोच्नु भयो कि आज अब अलिकति थोरै करेक्सन लिएर माथि जाने विचार गर्नुभएको छ, अथवा चाहिँ भोलि नै माथि जान पनि सक्छ है।
हजुर। अब फेरि अरू, हजुर, अरू सेयर थप्दा राम्रो हो कि के गर्दा राम्रो हो, हजुरले भनिदिनुहुन्छ यसो?
त्यसमा त्यत्रो आत्तिनु पर्ने केही पनि छैन। के भन्नुभयो?
थप्दा प्लस पोइन्ट गर्दा राम्रो हुन्छ कि नै सेयर? मसँग छ सेयरहरू होइन, भोलि पर्सितिर प्लस पोइन्ट गर्दा कस्तो हुन्छ?
ठिकै छ, अब त्यो भोलिको मार्केट हेरौँ न, भोलि के हुन्छ है।
हजुर।
यहाँ सेयरिङै भएन, हजुरहरू कुरा सुन्दै ठिक्क भयो। सेयरिङ गरौँ त सबैजना, यहाँ सबैजना हुनुहुन्छ है, एकदम चाहिँ बुझ्ने हुनुहुन्छ हाम्रो।
डनजी, आज किनेको जोशी हामीले कति टार्गेट राख्दाखेरि ठिक हुन्छ होला?
अब
आजको बाई छ।
आजको बाई छ, आजको बाई छ भनेदेखि अब तपाईँको अब हेरौँ भोलिको मार्केट है।
लगभग यो दसैँ अगाडिसम्म 600 को टार्गेट गर्न सकिन्छ कि सकिँदैन?
ए मजाले त्यो त तपाईँको अहिले सर्ट टर्मको लागि अलिकति करेक्सन आउन सक्ला, तर पनि तपाईँको यो तल आउने त सम्भावना छैन होइन। किन भन्दा दाईको अब लङ टर्मको लागि हो, यसमा तपाईँको चाहिँ अब दाईले राइट सेयर खानु भएपछि हामीलाई कुनै टेन्सनै भएन क्या, ढुक्क हुँदा हुन्छ हेर्नु यो रेटमा त है। कम्तीमा पनि 450 500 त नर्मल्ली पुग्छ नि।
होइन, मेरो विचारमा ढुक्क साथ छोडिदियो हुन्छ यसलाई के, त्यस्तो आत्तिने पर्ने केही देखाएको छैन।
त्यस्तो आत्तिनु पर्ने कुनै उयो नै छैन।
आत्तिनु पर्दैन, लङ टर्ममा, सर्ट टर्ममा नसोध्नु, लङ टर्ममा सोध्नु के।
अब चाहिँ मैले चाहिँ अब यो जबसम्म सेयर हुँदैन म पनि चुप्पो लागेर बस्ने भएँ है हजुरहरू।
ल गरौँ गरौँ साथी हो, सबैजनाले गरौँ त, एक एक गरौँ।
लङ टर्ममा फाइदा हुन्छ क्या जोशी।
ल झ्यापकी झ्याप सेयर गरौँ त साथीहरू, झ्यापकी झ्याप एक एक सेयर मात्रै गरौँ न, किन हजुरहरू सेयर गर्नुको लागि यत्रो गर्नु भएको है। ल ल ल सेयर गरौँ है, सेयर गरौँ, सेयर गरौँ। अब यहाँ दाइले भन्नुहुन्छ नि आजको स्ट्राटेजी के राख्नु भएको छ, तपाईँहरूले आज धेरैजनाले किन्नु भएको छ होइन, उहाँको के छ स्ट्राटेजी के हो भन्ने कुरा दाइले भन्नुहुन्छ। त्यसको लागि भए पनि त अब यहाँ हजुरहरूसँग अब चाहिँ छिटो दाइ यहाँ आउनुको लागि पनि सेयर त पक्कै गर्नु पर्यो होइन।
और आगे मैं आज की सबसे बड़ी खबर का विश्लेषण करेंगे। वैसे तो पूरी दुनिया में
आज सशङ्करजी कता हो, खोइ देखिँदैन त।
सीज फायर होने
खाना खान बिजी हुने होला।
और हम भी आपको बताएंगे कि सीज फायर टूटता
हजुरहरू एकदम छिटो छिटो सेयर गरौँ त, झ्याम्की झ्याम,
लेकिन उससे पहले हम आज की सबसे बड़ी खबर जो मोसाद
एक दुईजनाले मात्रै गरेर भएन क्या, एक एक झ्याप गर्दाखेरि त तपाईँको 400 सेयर हुन्छ त हजुरहरू।
कुछ मीडिया रिपोर्ट्स में दावा किया गया है कि इजराइल की खुफिया एजेंसी मोसाद ईरान के सैन्य अधिकारियों और सेना से जुड़े वैज्ञानिकों को धमकी दी।
भोलि जोशी कतिसम्म पुग्न सक्ला?
इस धमकी में कहा गया है कि ईरान के टॉप कमांडर 12 घंटे के अंदर अपनी नौकरी छोड़ दें, वरना मोसाद उन्हें जान से।
कसले यहाँ सुनाउँदै हुनुहुन्छ त्यो चाहिँ माइक एकछिन म्युट गर्नु न है।
धमकी में यह भी कहा गया था कि ईरान के इन अधिकारियों को अपनी नौकरी छोड़ने का सबूत भी मोसाद को भेजना होगा।
कसको हो यो?
ये ऐसी धमकी है जिसने सीज फायर के बाद ईरान को ईरान की सेना में खौफ, क्योंकि मोसाद से आई चेतावनी
अप्सरा नेपालको हुनसक्छ है,
ल म्याम अफ गर्नु पऱ्यो माइक।
ईरान में अपने नेटवर्क और क्षमताओं का सबूत मोसाद पहले भी दे चुका है। इजराइल ईरान युद्ध में मोसाद का ये बही खाता भी आपको दिखाएंगे, लेकिन उससे पहले आपके लिए वो
हजुरहरू सेयरिङ गर्नै बिर्सिनुहुन्छ क्या भन्न सकेपछि।
की तरफ से ईरानी अधिकारियों को की गई। ये संदेश भले ही फारसी में था, लेकिन इन शब्दों का लहजा बताने के लिए काफी है कि ईरान को लेकर के इरादे और इशारे।
ल छिटो छिटो गरौँ है, छिटो छिटो गरौँ, लाइभ सेयर गरौँ।
الو سردار، سردار، سلام علیکم.
मोडिरेटर कोही हुनुहुन्छ भने हाम्रो अप्सरा म्यामलाई कि तल झारिदिनुहोस् कि चाहिँ उहाँलाई चाहिँ म्युट गर्नु होला तपाईँको माइक।
ساعت پیش سلامی باقری شمخانی رو فرستاد جهنم.
किसनजीको पनि आज छैन रे फेरि। को रहेछ त आज मोनिटर?
تو بگیری با زن و بچت فرار کنی، وگرنه تو الان توریست.
60 लाखले उसले खेलाउँछ उसले क्या।
आज के लाइभ त्यसो भए बन्द गर्ने भन्ने हो त दाइलाई?
के अंदर
हजुरहरू यहाँ लाइभ सेयरै गर्नु भएन, आज बन्द गर्ने हो है त्यसो भए?
दूसरे देश धमकी देने की जरूरत कैसे कर सकती है? इस सवाल का जवाब जानने के लिए आपको वो युद्ध के दौरान मोसाद ने ईरान
के भन्नुहुन्छ लु सरहरू? कि झ्याम कि झ्याम सेयर गर्नु पर्यो कि चाहिँ अब चाहिँ तपाईँको दाइलाई यहाँनिर अब आज दाइ लाइभ चाहिँ एन्ड गर्न पर्यो, अब सेयर पनि गर्नु भएन साथीहरूले भन्ने बेला भयो।
मोसाद ने ईरान के परमाणु वैज्ञानिक शिकार कथित युद्ध विराम से पहले मोसाद ने ईरान के परमाणु वैज्ञानिक मोहम्मद
कति पुग्यो त ऊ डनजी?
जम्मा 180 पुग्दैछ, एक एक सेयर हान्नु पनि यदि चाहिँ तपाईँको गाह्रो नहोला।
इसके साथ ही साथ अब तक ईरान की फौज के 10 बड़े सैन्य अधिकारियों को ढेर कर दिया, जिनमें से 2 और 2 ईरान के फेवरेट इस्लामिक रिवॉल्यूशनरी गार्ड्स के चीफ।
ल यदि सेयर नहान्ने साथीहरू हो भनेदेखि एकदम तपाईँको आज चाहिँ दाइलाई अब दाइ अब नआउनु भन्नु है।
युद्ध के इन 12 दिनों में
बरोबर खोइ कसैले गरेको देखेन किन हो?
किसी ने नुकसान पहुंचाया है तो वो मोसाद ही। ईरान ने शायद कभी सोचा भी नहीं होगा कि मोसाद के जासूस उसकी धरती पर आजाद घूमते रहेंगे, सीरियल ब्लास्ट करेंगे और ईरान के अंदर से लेकर मोसाद के ड्रोन ऑपरेशन को लेकर आज एक और खुलासा सामने आया, जब खुफिया एजेंसी से जुड़े एक रिटायर्ड अधिकारी ने ड्रोन ऑपरेशन का सबसे बड़ा।
अप्सरा म्यामले अफ गरे हो भने त्यो किन यो
भटाभट सेयर गरौँ है लाइभमा सेयर।
हामी जति छौँ त्यहाँभन्दा माथि क्रस हुनु पर्यो सरहरू है। ल जय श्रीराम भन्दै हुनुहुन्छ शशाङ्क सर होइन?
दाइ पनि आउनुभयो अब लाइभमा सेयर गरौँ है अब लाइभमा सेयर गरौँ अब।
जय श्रीराम हजुरलाई। सानोले चाहिँ बाइस साइड खाली गरेको भन्दै हुनुहुन्छ। त्यो त्यस्ता त्यो जोसँग दम छैन उसले गर्दैन नि, छोडिदिनु न।
माथि आउनु न दाइ, सक्छन् दाइ। मेरो भिडियो भाइरल गयो दाइ, डन दाइ होइन?
हो
हजुर गरिहालेको
पोजिटिभ
ल बधाई छ है भाइरल भयो भने।
16,000 धेरै।
हो, धेरै नै ले हेर्नु भएछ है तपाईँको भिडियो।
कति कति पैसा आज टिकटकमा?
हजुर गरिहालेको टिकटकमा उडिहालेको गरिहालेको थियो, म भेटाएको थिएँ, आजै भेटाएको मैले।
जय सियाराम, जय सियाराम।
जय श्रीराम दाइ, जय श्रीराम। हजुर हाल्न क्या भिडियो मेरो दाइ?
कुन चाहिँ भिडियो मलाई सेयर गर्नु पर्यो? तिम्रो भिडियो
ल खै
कुन चाहिँ भाइरल भयो?
तपाईँ मलाई हजुरले फलो ब्याक गर्नुपर्छ, बल्ल म्यासेज गर्नु मिल्छ है हजुरलाई।
फलो ब्याक गरेँ ल, सेयर।
ल ल म हजुरलाई म पठाइदिन्छु भर्खर।
Okay.
Shashank sir
Parajuli हजुर, जय सियाराम डनजी, जय सियाराम।
जय श्रीराम। यहाँ साथीहरूले लाइभ सेयर गर्न अल्छी गर्दैछन्।
भटाभट सेयर
ए किसन सरको ड्युटी हो नि त यो त। फेरि किसन सरले त एकै मिनटमा ढुक्कुन डुङ हानिदिनुहुन्थ्यो, कहाँ जानुभयो किसन सर? जय सियाराम। अफलाइन देखिनुहुन्छ त किसन सर?
लाइभमा सेयर गरौँ है।
साथीहरू ल गुटुङ टुङ 400 जना छौँ ल, मजाले पुऱ्याइदिउँ ल, 400 नै सेयर पुऱ्याइदिउँ नि, त्यसपछि मजाले गफ गरौँ।
मसँग हेर्नु न मोडिरेटर छैन।
अब भोलि कस्तो हुन्छ मार्केट, अब कुराकानी हुन्छ, सेयर गरौँ लाइभमा। एक दिनको कुरो होइन, सदिया कुरो हो। लाइभमा सेयर गरौँ, अरूलाई भरो हुन्छ, सेयर बढ्छ हजुरको। छिटो भटाभट सेयर गरौँ है।
ल अनि म त्यसपछि गुटुङ टुङ साथीहरूलाई माथि लिन्छु ल, 3टा सिट खाली छ है।
हजुर हजुर। अब भोलि
सिद्धार्थ भाइले गरेको छैन खोइ सेयर।
म गरिसकेँ दाइ, म गरेको छु।
झन् यत्रो भाइरल भइरहेको छ झन् भाइ।
ल है ल, अटोग्राफ लिन पुग्छन् तिम्रो घरमा, के गर्छौ तिमी?
हजुर जम्मा 16,000 जनाले हेरे दाइ।
जम्मा 16,000 जम्मा हो त राजा?
अब लाइक कति आयो? 200 300 आयो लाइक।
घर घेर्छन् तिम्रो, घर घेर्छन्। अब क्लास लिनुपर्ने हुन्छ तिमीले यहाँ सेयर मार्केटमा।
हजुर हजुर।
ठिक छ ठिक छ,
अनि शशाङ्क सरले चाहिँ अनि लाइभ सेयरमा मलाई चाहिँ हालिदिनु भएको छ फेरि।
सबैलाई हालिदिएको मैले, हजुरले पर्नुभयो
सबैलाई मैले हालिदिएको, सबैले हालिदिएको।
ल।
म दाइलाई पठाएको, दिपेन दाइलाई पठाएको मैले नि।
हाम्रो सेयर पुग्यो है साथीहरू, ल मजाले सेयर पुग्यो।
500 चाहिँ पुऱ्याउन, 500 पुरै होला।
400 अब पुरामै पुरा 500 600 हजारसम्म पुरामै हजारसम्म।
सेयर गर्न चाहिँ नछोडौँ ल। अब यहाँ हाम्रो नयाँ साथी एकजना अप्सरा नेपालजी हुनुहुँदो रहेछ ल। अप्सरा म्याम,
रोहन सर मसँग मोडिरेटर छैन क्या?
ए हुन्छ, म दाइसँग एकचोटि कुरा गरिदिन्छु ल। अप्सरा म्याम, हजुरको केही प्रश्न छ भने राख्नुहुन्छ हजुर?
होइन, मलाई मोडिरेटर नबनाउनुहोस् है।
खासै त्यस्तो त केही पनि छैन। सबैजनालाई नमस्कार।
हजुर, जय सियाराम।
हजुरहरूको गफ सुन्दैछु म पनि।
ए ल, प्रश्न केही छैन म्याम?
जय सियाराम।
खासै छैन, अहिले मार्केट एकदमै स्लो स्लो छ, किन्न नि डर लागिरहेछ, बेच्न पनि बेचेको छुइनँ, त्यस्तै यसो सुन्दैछु।
ए के के होल्डिङमा राखिराख्नु भएको छ अहिले?
मेरो त सबै पुरानै सेयरहरू छ, पहिला फसेको
आहा, हाई क्यापतिर पर्नुभयो क्या हो?
तिनीहरू नै, त्यही भएर अनि तिनीहरू नै होल्डमै छु। अब बिस्तारै बिस्तारै अब कटाउँछु अनि अलिअलि यसो फाटफुट्ट सर्ट टर्म ट्रेड चाहिँ गर्दैछु।
ओहो, कुनमा हुँदैछ म्याम सर्ट टर्म ट्रेड? हामीलाई पनि यसो अलिअलि।
म्यामहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, उहाँहरूले 500 क्रस गराउनु भयो सेयर गरेर होइन।
त्यस्तो कुनै छैन, जोसी किनौँ भन्दा भन्दै माथितिर गइहाल्यो, डर लाग्यो अब किन्नै।
किसन सर, अब उहाँहरूको जिज्ञासाहरू,
छैन, यो धेरै माथि पुग्ने स्टक डराउनै परेन।
किसन सर अब यसो
हजुर हजुर डनजी,
अब उहाँहरूको जिज्ञासाहरू केही भए हजुरले तानेर यसो
एकदम एकदम हजुर, एकदम एकदम एकदम।
गरौँ न है। हुन्छ।
अप्सरा म्यामले माथि पुग्यो भन्दै हुनुहुन्छ, भर्खर 400 पुग्दैछ म्याम।
हजुर।
400 पुग्यो आज।
त्यही त, अब यो धेरै माथि पुग्ने स्टक हो, यस्तो यस्तो स्टकहरूमा डराउनु परेन।
421 पुगेलाई बेमानी गर्दैन त लास्ट आवरमा।
त्यही त, जस त्यही त, 400 भोलि 400को लेभलमा खान पाइएला नि त सुरुमा।
400 होइन, आज त धेरै डल्लै छ त नि।
त्यो 400 पुरा अब त जो जसले पहिला पहिला जोसी होल्ड गर्नुभएको थियो उहाँ सबैलाई थाहा छ, उहाँ सबैजना राम्रो पोजिसनमा आइसक्नु भएको छ। त्यही भएर ट्रस्ट भन्ने कुरा चाहिँ कहिले पनि त्यो नगर्नु चाहिँ भएन है। ट्रस्ट भन्ने कुरा गऱ्यो भने मार्केटमा त्यसमाथि अझै राम्रो मान्छेहरूको राम्रै ठाउँमा पुगिन्छ।
राधे राधे।
उ गर्नु परेन। ल हुन्छ Apsara ma'am, Jai Siyaram, thank you so much माथि आइदिनु भएकोमा हजुर।
हस् हस्, धन्यवाद, जय सियाराम।
जय सियाराम म्याम। र शीतल मगरजी, जय सियाराम हजुर।
म सिन्धु पीडित हो, के भन्नु अब।
आउँछ दिन आउँछ, ढुक्क साथ बसे हुन्छ।
आउँछ आउँछ
दिन आउँछ
आत्तिनुहुन्न,
मजाले।
भन्दा भन्दा महा पेनिक भइसक्यो एभरेजिङ गर्दा गर्दा।
आत्तिनुहुन्न।
ठिक छ ठिक छ। के अरे कतिमा आयो हजुरको डब्लुसिसी?
अहिले 910मा पुऱ्याइयो भर।
ए ठिक छ ठिक छ, यति लोएस्टमा आयो। मेरो अझै 1170 मैले छोएकै छैन।
सिन्धु बेचेर अब जोशीमा आउनु पर्यो मित्रहरू।
त्यता नि फेरि त्यस्तै भयो भने त तनाव हुन्छ त अनि यता पनि चिप्लिने त्यता पनि चिप्लिने, हामी हेरेको हेरै भयो भने क्या नि।
अनि अस्ति नै मैले भनेको थिएँ त, जोशी चल्नुभन्दा अगाडि नै मैले ल साथीहरू जोशी जोशी ऊ डनजीले पनि कराउँदै हुनुहुन्छ जोशी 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 हेर्नु भयो भने त अहिलेसम्म हजुर कहाँ पुगिसक्नुहुन्थ्यो।
ल मैले भनेको
यो अलिकति
तपाईँको चाहिँ जोशीमा 30 देखि 40% कमाउनु भयो है।
थोरैमा पनि हो।
होइन, कहिलेकाहीँ स्टक लस गर्न पनि जान्नुपर्छ कि।
हो कतै कतै हो हो।
देखि 40% कमाउनु भयो है।
हजुरको अब जस्तै शीतलजी, अब हजुरको जस्तो यहाँ कुरा धेरैजनाको होला होइन, हजुरलाई चाहिँ मैले एउटा एज ए इक्जाम्पल मात्रै लिएँ, हजुरलाई डाइरेक्ट मैले भन्नु खोजेको होइन। अब जस्तै हजुरले त्यतिखेर स्टप लस गरेर यता यो जोशीतिर लगाउनु भएको भए चाहिँ 40-45% त प्रफिट हुन्थ्यो भनेको हजुरको
सिन्धुको घाटा आउँथ्यो के शशाङ्कजी?
हो। हो, सिन्धुको घाटा कभर हुन्थ्यो, त्यसपछि हजुरको जति साउथ्यो त्यसमा पुग्नुहुन्थ्यो, त्यसपछि जेमा अबको हेर्नु त यस्तो लोएस्ट प्राइसमा जेमा पैसा हाले पनि अब फलिफाप बाहेक केही पनि छैन होइन। त्यही भएर अलिकति रिस्क लिन पनि सक्नुपर्छ। रिस्क लियो भने केही न केही चाहिँ हुन्छ है हजुर। जोशी के गर्ने हो, सकिन्छ थप्ने हो हजुर सर, नसकिन्छ होल्ड गरेर राख्ने हो है। सकिन्छ थप्ने नै हो, सकिँदैन होल्ड गरेर राख्ने।
आउला नि त पालो होल्ड त होल्डै छ अहिलेसम्म।
जोशी अलिकति करेक्सन आयो भने पनि साथीहरू त्यस्तो डराउनु पर्ने केही छैन है,
आज अलिकति आज।
किनकि दाईको बाइङ पनि छ नि, सेलिङ मात्रै छैन। हेर्नु त बुधबारदेखि दाईले किन्नु भएको अहिलेसम्म तपाईँको चाहिँ किनिराख्नु भएको थियो हिजोसम्म होइन, आज 1-1.5 लाख किता फ्याँक्नु भयो भन्दैमा त्यस्तो आतिनु पर्ने है भनेर त्यस्तो लाग्दैन है मलाई।
यो स्ट्राटेजी पनि हुनसक्छ नि होइन?
मैले भने नि तपाईँको स्ट्राटेजी कस्तो हुन्छ भनेदेखि प्लेयरको तपाईँको चाहिँ अब हेर्नु हायर हाई पुऱ्याएर अलिकति माथि नै पुगेको छ होइन, अब त्यो अलिकति तल आएर चाहिँ तपाईँको फेरि पनि बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि छ र यत्तिकैमा बाउन्स ब्याक भएर त्यति माथि जाने सम्भावना पनि छ।
हो।
यो कसैले प्रिडिक्सन गरेर हुँदैन है।
होइन, उहाँले त भोलिको लागि आफू प्रिपेयर भएर बस्या नि हुनसक्छ कि।
हो।
हो त।
यस्तो हो, जस्तो बुक क्लोज पछि भएको दाइले खाएको त दाइको खातामा कहाँ आएको छ त नि? दाइले पुरानो माल नै बेच्नु भएको छ अहिले।
नयाँ माल त खाता आउनै छ त अझै।
पुरानो माल मात्रै बेच्यो
आत्तिनु हुन्न, पुरानो माल बेचेको हो क्या अहिले।
होइन, तल आयो भने एभरेजिङ गर्नुहोस् न जोशीमा त, तपाईँको चाहिँ राइट सेयर आउनु अझै
पुरानो अब दाइको पुरानो मालमा दाइलाई नाफा छ, बेच्नु भयो, अलिकति फन्ड कलेक्सन हुन्छ, फेरि बढिहाल्छ कि, त्यो टेन्सन लिनु पर्दैन।
यस्तो छ, अब यहाँ अलिकति डर लाग्ने भनेको, अलिकति आत्तिने भनेको हाम्रो नयाँ जो हुनुहुन्छ सेयर मार्केटमा, पुरानो जति सबै ढुक्क भएर भोलि त झन् खाना पाइयो भनेर बस्नु भएको छ, त्यो कुरामा ढुक्क हुनु होला सबैजना साथीहरू। र आज हामीले दिउँसो दुई चारजनाको इक्जाम्पल देखाइसकेको छौँ। तल कमेन्टमा आएर चाहिँ ओहो ल सक्यो खत्तम टाटा बाई बाई भन्ने, माथि आएर बोल्न नसक्ने होइन हो। त्यस्तो मान्छेहरूको कुरा सुन्यो भने चाहिँ उनीहरूले डुबाउँछन् है हजुर, पैसा हजुरको तर डुबाउने काम उनीहरूको छ, त्यो कुरा बुझौँ। आफूले आफ्नो पैसा लगाइसकेपछि चाहिँ स्ट्यान्ड लिन सक्नु पर्यो के, कोही मान्छेले आएर फु गर्दैमा हल्लिन चाहिँ भएन। त्यति भयो भने मार्केटमा
अब यहाँ एकजना लेख्नुभयो केकेएससी 1:1 राइट भन्दै हुनुहुन्छ होइन। यदि त्यहाँ राम्रो यदि प्लेयर बस्न सक्नु भएन, त्यहाँ राम्रो प्लेयर हुनुहुन्न भनेदेखि राइट खाने मान्छेलाई चाहिँ घाटा छ हेर्नुहोस् है।
ओ
त्यो माइनस त्यो के के यसको माइनस इपिएस त धेरै नै माइनस
ओ
दाईको आखिर सेयर छँदैछ, दाई जानेवाला काहीँ हुनुहुन्न, त्यो सेयर कि दाईले सित्तैमा दिनु पर्यो अरूलाई। अनि तपाईँहरू यो 390 मा किन्ने साथीहरू छ नि एकदम मन ढुक्क भएर चाहिँ बस्दा हुन्छ क्या।
ल यसलाई मैले ताने है।
हो, यस्तो हो कि डन्जी, यहाँ कुरा के छ भने नि, मान्छेलाई एकचोटि एजुकेट भयो भने चाहिँ के हुन्छ भने उनीहरूले अलिकति चाहिँ आफूले अर्कोचोटि नि किन्ने बेच्ने क्षमता जेनेरेट गर्नुहुन्छ। जब हामीले मान्छेलाई मोटिभेट गर्न खोज्छौँ नि, त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि डन्जीले अब जस्तै 4-5 दिन अगाडिदेखि बढ्छ लिनु, बढ्छ लिनु, बढ्छ लिनु, बिचरा यति भन्नुभयो, उहाँले त लिइसक्नु भएको थियो, उहाँले त बोल्नुपर्ने जरुरत 1% पनि थिएन थियो र डन्जी?
मैले बुधबारै भनेको हेर्नु,
हो, सुन्नु न यहाँ
बुधबार 11 बजेदेखि भनेको तपाईँहरूलाई यो अपर्च्युनिटी छ होइन, एकदम लिन सक्नुहुन्छ, यहाँ राम्रो हुनेवाला छ।
हो
त्यो पछाडि पनि तपाईँको 3 सर्किट लाग्नु भनेको मामुली कुरा होइन है।
हो, त्यही त। अनि अब कसैले लिइराखेको छ,
अब हजुरहरूले जसले अपर्च्युनिटी ग्र्याब गर्नुभयो उहाँले चाहिँ शशाङ्क सरले त 420 मा नकिनेर मेरो कुरा नसुनेर 450 मा किन्ने मान्छे शशाङ्क सर हो फेरि।
हो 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 हो, मैले हजुरको मुखैमा भने डन्जीको कुरा नसुनेर मलाई घाटा लाग्यो, एकदम एकदम
एक सर्किट घाटा लाग्यो हाम्रो शशाङ्क सरलाई है।
लाग्यो लाग्यो लाग्यो। अब
अब यो कुराहरू हजुरहरूले यदि बुझ्नुहुन्छ भने होइन, तपाईँहरूले राइट इन्फर्मेसनको चाहिँ एकदम खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई एकदम राम्रो हुनेछ होइन। र अझै पनि म चाहिँ के भन्छु भने जोशी भनेको हाइएस्ट प्राइसमा गएको छैन, 300-400 भनेको लोएस्ट प्राइस हो हेर्नु होइन। र तपाईँको चाहिँ तपाईँहरूले अलिकति होल्ड गरेर एभरेजिङ गर्नुभयो भने जोशीबाट राम्रै फाइदा लिन सक्नुहुन्छ। किन भन्दा दाईको चाहिँ राइट सेयर चाहिँ उहाँको पनि लिस्टिङ हुन्छ, तपाईँ हाम्रो पनि लिस्टिङ हुन्छ होइन। र त्यतिखेर तपाईँको अहिलेको हायर हाई भन्दा पनि अलि माथि नै जाने मेरो विचारमा देख्छु त्योभन्दा अगाडि।
यस्तो छ नि, कोहीले पनि एकदम ठिक कुरा
अथवा तपाईँको चाहिँ यस्तो छ है शशाङ्क सर, अब दाईले के स्ट्राटेजी गर्नु भएको छ त्यो त हामीलाई थाहा छैन होइन।
होइन होइन होइन, हजुरले जुन कुरा भन्नुभयो
तपाईँको चाहिँ भोलि नै बा सर्किटमा गएर बस्नुहुने हो कि?
त्यो पनि हुनसक्छ। प्लस हजुरले अघि भन्नु खोज्नु भएको कुरा साथीहरू सुन्नु न, नयाँ साथीहरूले के बुझ्नु भएको छैन भने किन यस्तो डन्जीले यस्तो भन्नुभयो।
अब
यदि कोहीसँग लार्ज क्वान्टिटीमा अथवा कुनै पनि क्वान्टिटीमा एउटा कुनै पनि स्क्रिप्ट छ भने चाहिँ उसले आफ्नो स्क्रिप्ट चाहिँ लोएस्ट प्राइसमा आएर दिँदैन क्या। उसँग क्यापेसिटी छ, उसले चाहिँ त्यसको सेयर प्राइस हाइक गर्न सक्ने अलिकति थोरै भए पनि क्यापेसिटी छ भने चाहिँ उसले माथि नै आएर बेच्न खोज्छ नि, किन तल आएर बेच्छ र उसले आफ्नो स्टक? हो, त्यसरी चाहिँ सोच्नु पर्यो है। आज भोलिको ओहो आज नेगेटिभ भयो, ओहो आज पोर्ट खाली भयो, ओहो आज त दाइले 20,000 किताब बेच्नुभयो, 40,000 किताब बेच्नुभयो, ओहो अब त सक्यो, त्यहाँतिर जानुभयो भने जिन्दगी पैसा कमाउनु।
यो युजर is अनएभाइलेबल यस्ता नाम राखेर आएर यो यस्तो बोल्नुभन्दा तपाईँलाई यो चाहिँ उहाँलाई चाहिँ हानिदिनुहोस् block Shashank sir.
User is unavailable हो।
User is
हो।
यस्तो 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 यो
यो यस्तो मान्छेलाई फालिदिइहाल्नुपर्छ के,
तपाईँ यहाँ नसुन्नु भए भइहाल्छ नि यदि मन पर्दैन भने।
फालिदिइहाल्नुपर्छ, लक गरिहाल्नुपर्छ, यिनीहरूलाई राखेर कामै छैन कि बेकारको।
हजुर, ब्लक हानिदिइसक्यो हजुर।
होइन, बरु पोजिटिभ कुरा गरौँ होइन, यहाँनिर डिस्कस गरौँ यो विषयमा के हुनसक्छ, कसो हुनसक्छ, यसको स्ट्राटेजी के हुनसक्छ, त्यो कुरा गरौँ, बरु के फरक पर्छ, लोजिक कुरा गरौँ।
हो नि, हामी यति स्ट्रङ कम्युनिटी भइसक्यौँ, हामी हल्लिने कुरा हामी हल्लिने कुरा हुँदैन है साथीहरू, यति कुरा विचार गर्नु होला। अहिले जोशीमा छौँ, भोलि सप्तममा हुन्छौँ, पर्सि सिआरबिएलमा, त्यसपछि ग्रिनमा, फेरि सिन्धुमा, टर्न वाइज हामी सबैमा जाने हो र सबैजना सँगै खेल्न सक्यो भने सबैजना हामी यति मध्ये ग्रुपको कुरा गर्दैछु है मैले, हामी यतिजना सबैले पैसा छाप्छौँ, त्यति कुरा ढुक्क भएर बस्नु, बाहिरको मान्छेको कुरा छोडिदिनु। अहिले पनि हेर्नु 600 जनाले त सुनिरह होइन, 600को थ्रुबाट ल दुई दुईजना गरेर 1200 जनाले कुरा बुझ्यो होला हाम्रो। त्योभन्दा बाहिर त बाहिरकै मान्छे
अब यस्तो छ क्या रोहन, के अरे शशाङ्क सर,
को हो रोहन?
हेलो
ए यहीँ साइडमा आउनुहुँदो रहेछ। हजुर हजुर,
शशाङ्क सर, यस्तो छ क्या, जस्तै तपाईँको आज जोशीको जे भए पनि प्राइस त अलिकति माथि नै बसिरहेको छ होइन।
हो हो,
तपाईँको यत्रो मार्केट तलसम्म आयो, त्यत्रो बढेको मार्केट त्यत्रो तल आयो है, र पनि तपाईँको त्यत्रो धेरै डराउनु पर्ने अवस्था थिएन होइन अब जोशीमा।
हजुर हजुर।
र अब मार्केटमा पनि अब अलिकति सेलिङ प्रेसर अब जोशीमा मात्रै आएको होइन, जुनसुकै स्क्रिप्टमा पनि अस्ति तपाईँको चाहिँ दोर्दी कति बेचे, आमामा एकै दिन कति बेचे बाफ्रे, 20 करोडको एक दिनमा बेचे
नेप्सेको इन्डेक्स झार्दैन तिनीहरूले,
19 लाख बेचे, 19 लाख।
त्यही त नेप्सेको इन्डेक्स झर्ने तरिकाले बेचे तिनीहरूले
होइन। अब तपाईँको अनि जोशीमा मुला चाहिँ 1-1.5 लाख रुपियाँ 1-1.5 लाख किता सेलिङ आउँदाखेरि यहाँ साथीहरू ए आज चाहिँ त्यो उतानोजीले चाहिँ त्यो यो के अरे जोशी के अरे जोशी हो कि के पो हो भनेर लेख्नु भएको त्यहाँ मैले देखिरहेको थिएँ कता कता।
आज।
बिचरा उसँग उसलाई यो थाहा रहेन रहेछ कि आज त्यहाँ ग्रुपमा कता देखिरहेको थिएँ, उसलाई यो थाहा रहेन रहेछ कि 4 सर्किट लाउनुको लागि कति एक्सर्साइज गर्नुपर्छ होइन।
हजुर।
उसले खाली गरेको मात्रै देखेछ क्या, तर चारवटा सर्किट लगाएको देखेन। हेर्नु, यस्तो नेगेटिभ माइन्ड भएको मान्छेसँग यदि हामी बसिन्छ, यदि त दाइले सही कुरा गर्नुहुन्छ क्या, यदि चारजना चाहिँ यदि चाहिँ ठग मान्छेसँग बस्यो भने पाँचौँ ठग चाहिँ हामी भइन्छ हेर्नु होइन।
हो हो
हामी चारजना राम्रो जस्तै राम्रो मान्छेसँग बस्यौँ भनेदेखि तपाईँको चाहिँ हामी पाँचौँ नम्बरमा परिन्छ भन्ने कुरा जुन छ नि,
हो हो,
वास्तवमै त्यो कुरा सही हो क्या। जस्तै मैले तपाईँहरूलाई यो चाहिँ उदाहरण म तपाईँहरूलाई कसरी दिन्छु भने, जस्तै तपाईँको मैले यदि बुधबार चाहिँ किन्नु भनेर किनेको भएदेखि तपाईँहरूले आज चाहिँ 3वटा सर्किट नर्मल्ली खानुहुन्थ्यो।
मजाले।
आज त अहिले तपाईँको आफ्नो के मिलाउनु थियो अथवा के गर्नु थियो, तपाईँले चाहिँ ल बाइङ साइड खाली नै गर्नुभयो, त्यसमा आपत्ति भएर तपाईँको चाहिँ उता उहाँले किन्ने साइड पनि त खाली गर्नु भएको छ नि त कतिचोटि त 4 दिन त खाली नै गरेर जानुभयो हेर्नु,
हो
आज पनि दुईचोटि त खाली नै गरे हो त।
हो
आज पनि दुईचोटि खाली गर्नुभयो। उहाँले पनि केही सोच्नु भएको होला, केही गर्नु हामी हाम्रै लागि गर्नु भएको छ यत्रो दुःख होइन।
हो,
अब यस्ता कुराहरूलाई तपाईँहरूले कति पोजिटिभ लिने कति नेगेटिभ लिने होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूले यदि बुझ्नु भएन भनेदेखि त तपाईँहरूले चाहे जोसुकै मान्छेकोमा जानुहोस् कसैले पनि पैसा कमाउन सक्नुहुन्न
एक्ज्याक्टली हो।
होइन। एउटा चाहिँ जस्तै तपाईँको चाहिँ यदि सर्किट लाग्दै जान्छ भने सर्किट लाग्दै घट्छ भन्ने पनि दिमागमा राख्नु पर्यो क्या सरहरू, सर म्यामहरू।
सुन्नु न डन्जी, यदि कोही मान्छे चाहिँ हाम्रो लाइफमा जोडेर यहाँबाट नि पैसा बनाउन सक्नु भएन भने चाहिँ लेखेर राख्नुहोस्, उहाँले जिन्दगीमा कहीँ कुन सेयर मार्केटको कुनै स्क्रिप्टबाट नि पैसा बनाउनु हुँदैन कि।
सुन्नु है शशाङ्क सर, म तपाईँलाई एउटा कुरा भनिदिन्छु, मैले नै भनेको कुरा हजुरहरूले यहाँ धेरैले सुन्नु भएको छ होइन।
हजुर
सिन्धुमा, जिआरडिबिएलमा, एसएबीडिबिएलमा होइन, जोशीमा मैले भनेको राइट टाइममा किन्नु हुने साथीहरूले पैसा छाप्नु भएको छ।
हजुर,
ल
मजाले छ त, हामी यहाँ सबुतै छौँ त।
यति चाहिँ म भन्दिएँ ल, एउटा स्क्रिप्ट होइन, 3-4वटा स्क्रिप्टै भन्दिएँ मैले। लगभग यो धेरै दिन भएको छैन सर, यो लगभग 1 महिना पनि भएको छैन हो कि होइन भन्नु त?
छैन छैन छैन, भएको छैन। हो, लगभग एक महिनामा
ल पैसा छाप्नु भएको छ तपाईँहरूले, पैसा कमाउनु भएको होइन, पैसा छाप्नु भएको छ हेर्नु।
हो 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 बनाउनु भएको छ, मजाले बनाउनु भएको छ। डन्जीको यहाँ डन्जीले त लाइभमै आएर भनिराख्नु भएको छ त, मैले कतिवटा स्क्रिप्ट खेलाएँ, कतिवटाबाट बनाएँ, के गरेँ, स्टप लस पनि भन्नुभएको छ। अस्ति उहाँले स्टप लस गर्नुभयो सिन्धुबाट, त्यो पनि भन्नुभयो
मैले तपाईँको चाहिँ सिन्धुमा तपाईँको अलिकति मैले स्टप लस पनि गरेँ हेर्नु है, दाइलाई भनिवरी गरेको फेरि।
मजाले।
हो, दिपेन्द्र सरलाई सोधेर गरे हो नि त।
हो, अब सुन्नु न, यो कुरा पनि कतिजनाले झुट बोलिस् भन्नुहुन्छ कि कमेन्टमा आएर, अनि मलाई हाँस उठ्छ कि यस्तो कमेन्ट पढेर।
अब हजुरहरूलाई झुट लाग्छ ओके होइन, झुट लाग्दैन ओके, हेर्नु है। मलाई राम्रो भने पनि ओके, नराम्रो भने पनि ओके।
तर मैले चाहिँ तपाईँहरूले अहिले रियलिस्टिक देखिराख्नु भएको छ हजुरहरूले, होइन?
यो राज पटेलजीलाई यो सेयर डिम्याटमा अब अझ 2-3 दिन लाग्छ है। राज पटेलजी यो लेखै हुनुहुन्छ उहाँले।
सन्डे मन्डे आउँछ है हजुरको खातामा हजुर पटेलजी, अहिले आउँदैन। अहिले हजुरको मात्र होइन कसैको पनि आएन है हजुर।
न सेल गरेर जान्छ न आफ्नो बाई गरेर आउँछ, केही पनि हुँदैन अहिले।
यो जसको यो पुरानो पुरानो थियो, यो पुरानो मात्र किनबेच भइरहेको अहिले। ससुराले डनजीले आफ्नो एज चाहिँ झुट बोल्नु भयो है रे ल एकजनाले। होइन बिचरा अब उहाँ 29 नै हुनुहुन्छ होला त, कति भन्नु त साथी।
यहाँ एकजनाले कस्तो राम्रो लेख्नुहुन्छ, सिन्धु र सिआरबीएलको लस जोशीले कभर भयो भन्नुभएछ। यसरी बुझ्नु पर्यो नि कुरो।
हो नि, मेरो आफ्नै पर्सनल्ली मेरो आफ्नै भइरह त।
सबैको भइछ के, जो बुधबार बिहिबार किने जोशी सबैको भइछ, मेरो पनि भयो अरूको पनि भइछ, यो ग्यारेन्टी हो कि।
मेरो यस्तो थियो कि पराजुली सर नढाँटिकन भन्नुपर्दाखेरि हजुरको मसँग सिन्धु मैले मसँग होल्डिङ हजुरको थियो अलिअलि किता होइन, अनि त्यसपछि मैले लगभग हजुरको लगभग कति भयो 18-19% जति चाहिँ लसमा मैले मेरो 40% बेचेँ त्यहाँबाट होइन, स्टप लस गरेँ।
हो।
अब त्यो 18, 19, 20% त मैले कभर गर्नु पर्यो, मैले सिओआरबिएलमा हालेर मैले कभर गरेँ कि त्यो पैसा। अब
यो त गर्ने नै यही हो कि जसले डेली सुने हुन्छ त्यो आफूले गर्न सक्नुपर्छ के, यसमा डेली सुनेर गर्नुपर्छ कि।
हो अनि त्यसपछि अब फेरि यहाँ जोशीमा आएँ, जोशीमा अब राइट पनि खान पाएँ मैले, फेरि अहिले पनि मैले पाएँ लोएस्टमा पाइरहेको छु, फेरि यहाँबाट पनि बढ्छ। अब त मेरो त अब त्यो मेरो डब्लुएसिसी र मेरो लगायत जति पनि लगाएको थिएँ पैसा त्योभन्दा त म त माथि आइसकेँ नि त होइन। अब त यहाँदेखि आउने प्रफिट त सबै मेरो प्रफिट हो।
होइन, त्यो पर्फेक्ट भयो। सिन्धु पनि लायो, उनमा आयो त, लेभलमा आयो त।
अब फेरि म सिन्धु फेरि बढ्न थालोस्, फेरि म सिन्धुमा हालिदिन्छु।
हो, गर्ने त्यही हो, उपाय त्यही हो, अरू उपाय छैन यसमा।
हो। अनि साथीहरू अझै पनि कतिजना चाहिँ यो भएन त्यो भएन यो गर्न सकिएन, हजुरहरूले झुट बोलिराख्नु भएको छ, त्यसरी होइन कसरी गरिराख्नु भएको छतिर जानु पर्यो है। झुट बोलिरहेको छतिर त हजुर जाँदै नजानु। यो हामी यहाँ सबजना पैसा कमाउन आएको मान्छे, यहाँ झुट बोलेर उ गरेर कोही पनि अगाडि बढ्दैन। पराजुली सरले आफ्नो हिसाबले गर्नुहुन्छ, झवेन्द्र सरले आफ्नो हिसाबले गर्नुहुन्छ, डनजीले त झन् स्पष्टै एडजीले स्पष्टै भनिदिइराख्नु भएको छ, प्रभात सरले सप्तकोशीबाटै खेलिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ होइन। त्यही भएर अलिकति ट्रस्ट भन्ने कुरा चाहिँ राख्नुपर्छ है। त्यति भयो भने लाइफमा केही पनि चाहिएन। स्टडी अलिकति राख्नु पर्यो, ट्रस्ट राख्नु पर्यो।
ट्रस्ट हो, trust is the key to the success हो क्या। If you trust someone, trust blindly, but do research on that thing also है। त्यो चाहिँ भन्छु फेरि।
हो, पहिला मजाले आफ्नो स्टडी गर्ने, त्यसपछि त आँखा चिम्लेर ट्रस्ट गर्ने।
वाह वाह वाह, सही भने होला एडले।
ल हाम्रो कृष्ण कालेजी आउनु भएको रहेछ। हजुर केही छ हजुर म्याम, हजुरको प्रश्न छ भने राखौँ है म्याम, छैन भने म अरू साथीलाई लिन्छु।
जय सियाराम सबैजनालाई।
जय सियाराम हजुर, जय सियाराम।
मेरो त केही छैन हजुर, म तल बसेर सधैँ सुनिरहन्छु हजुरहरूको सिन्धु किनेदेखिबाट।
ए ओके
1130तिर मेरो वाक छ, सुनि बसिरहेको छु, होल्ड गरिरहेको छु।
हजुर,
जोशीमा चाहिँ अलिक प्रफिट भएछ।
ओके
यस्तै यस्तै छ, सुन्ने बस्ने, स्टिल होल्डै छ मेरो जोशी।
ठिक छ हजुर, ठिक छ ठिक छ। जोशी धेरै राम्रो स्टक छ, सिन्धु पनि सबैको पालो आउँछ है हजुर, चिन्ता गर्नु पर्दैन।
हुन्छ हजुर, हुन्छ।
टाइमको मात्र कुरा हो, टाइम राम्रो आएपछि सबै कुरा राम्रो हुन्छ। प्रभात दाजु सप्तकोशी भनिदिनु न भन्दै हुनुहुन्छ। ल प्रभात सर दुई शब्द जाओस्।
सप्तकोशी त आज तपाईँहरूले हेरिहाल्नु कसरी बाउन्स ब्याक भएको छ है। अब तपाईँको 900 भन्दा तल झर्नै दिएन आज, 905 भन्दा तल आउँदै आएन। अब आफै विचार गर्नु होला भोलि के होला।
त्यो छ। अनि अर्को कुरा नि के छ भने जस्तै कोही जोशी होल्डिङ अझै हुनुहुन्छ भने उहाँहरूले मजाले यहाँबाट पैसा निकाल्ने, त्यो पैसा सर्लक्क गएर सप्तकोशीमा राख्ने, त्यसपछि फेरि दाइले कुन स्टक भन्नुहुन्छ सर्लक्क गएर त्यसमा राख्ने। त्यसरी चल्नुभयो भने हजुरहरूलाई बाहिरको मान्छेको कुरा झुटो लाग्न थाल्छ बल्ल कि आफूले राम्रोसँग ट्रेड गरेपछि बल्ल अनि आफूमाथि विश्वास बढ्दै जान्छ है।
तपाईँको एसएफबिडिएलमा त अब दाइको होल्डिङ पनि हेर्नु कति धेरै छ है, त्यसमा डराउनु पर्ने चाहिँ म केही पनि देख्दिनँ क्या।
जोशी सकिसकेपछि जोशीबाट हामीले सबैजनाले पैसा निकालेपछि जहाँ नि सप्तकोशी हो, सप्तकोशी नेक्स्ट लेभल हुन्छ। अहिले लेखेर राख्नु ल साथीहरू,
म त अल टाइम हाई नि ब्रेक गर्छ जस्तो लाग्छ क्या यो पाल चाहिँ।
गर्नु पर्यो नि, गर्नु परेन। हजुरको माथि साथीहरू 1200 1400 1500मा लिएर बस्नु भएको छ, उद्धार त गर्नु पर्यो नि त।
हाम्रै साथीहरू छन् नि 1435मै पर्या त।
हो त्यही त, उद्धार त गर्नु पर्यो नि त। यहाँ एक एकजनाको उद्धार हुन्छ कि त्यति कुरा ढुक्क भयो। साथीहरू ढिलो ढिलो आएर जोशी जोशी नभनौँ न हजुर, जोशी के हुन्छ कसो हुन्छ हामीले भनिसक्यौँ। अब स्टडी आफूले अलिकति स्टडी गर्नु भयो।
किसनजी आफै भन्नु नि त सप्तकोशीको बारेमा एकचोटि।
हजुर हजुर बाबाजी,
किसनजीले आफै भन्दैन एकचोटि सप्तकोशीको बारेमा।
कसले? किसनजीले? ए
हजुर के भन्नुभयो?
सप्तकोशीको बारेमा के भन्दिनँ भने
भन्नै पर्दैन नि सर, सप्तकोशी त के भन्ने हो र, हाम्रो सप्तकोशी बारेमा केही भन्नु पर्दैन, साथीहरूलाई सबैलाई थाहा छ त।
आगो लाग्छ, भोलिबाटै आगो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर होइन, त्यो भन्नै पर्दैन कि त्यो देखाउने कुरा हो क्या, भन्ने कुरा होइन सर। के के कुरा भन्नुहुन्न होइन शशाङ्क सर?
आज हेर्नु भएको थियो तपाईँको त्यो 905 भन्दा कस्तो मजाले बाउन्स ब्याक भएको।
मजाले मजाले।
हो नि,
होइन यस्तो छ प्रभातजी, Saptakoshi one of the strongest स्टकमा पर्छ चारवटा मध्ये मैले देखे अनुसार होइन। दाइको पनि वान अफ the फेभरेटमा पर्छ होइन। जब जोशी सकिन्छ नि, जोशी पहिला सकिनु पर्यो, जोशी सकेपछि सप्तकोशी फायर सक्यो।
अनि त्यसपछि आगो लाग्छ के त एसपिडिबिएलमा।
हाम्रो सप्तकोशी कर्पोरेट ग्रिन डेभलपमेन्ट भन्नै पर्दैन क्या सर, केही पनि।
भोलिबाटै आगो लाग्छ, हेरिराख्नु है।
ए जय सियाराम दाई, प्रभात दाई, शशाङ्क दाई, कृष्ण दाई।
ढिलो।
जय सियाराम हजुरको ब्याकग्राउन्डबाट नोइज आयो नि त अरुणजी,
जय श्रीराम हजुर, जय श्रीराम।
अलि दाई यता मन्दिरनिर त्यो पूजा छ, आज मङ्गलबार छ नि त, त्यसैको अलि त्यही साउन्ड त्यो बजिरह होला।
एकदमै डिस्टर्ब आयो नि त हजुर।
ए ल ल मलाई झारिदिनु, म सुन्छु, केही छैन आज।
अरुणजी हामीलाई पनि प्रार्थना गरिदिनु पर्यो त्यसो भए।
ओके ओके,
अब मन्दिर जानुभएछ, देव परिवार सबैको लागि प्रार्थना गरिदिनु।
हाम्रो देव परिवार सबैको लागि प्रार्थना गर्नु है।
देव परिवार सबैको लागि कल्याण हो, सबैजनाले कमाउनु त्यही भनिदिनु है।
ल उहाँले बुझिसक्नु भएको छ, अब प्रार्थना गरिदिनुहुन्छ र भोलि स्टकमा आगो लाग्छ हाम्रो, सक्यो साथीहरू। हजुर जय सियाराम नवाराजी, जय सियाराम।
जय सियाराम सबैजनालाई।
हजुरको साउन्ड आएन हजुर,
जय सियाराम सबैजनालाई।
माइक
जय श्रीराम हजुर।
इयरफोन लगाइराख्नु भएको छ नि, इयरफोन झिक्नुपर्छ।
लगाएको थिएँ।
हजुर
के छ अनि अब हाम्रो जोशीको यात्रा चाहिँ कता हो त?
हजुरले कुन चाहिँ इन्डिकेटर हेर्नुहुन्छ हजुर? स्टडी गर्नु पर्यो है साथीहरू, अलिकति स्टडी गर्नु पर्यो।
हजुर,
के देखिर हजुरले आफ्नो सोचबाट के देखिराख्नु भएको जोशी पहिला त्यो भन्नु त हजुर।
अब मेरो त जोशी आज नै अलिअलि राखेको छ राख्न चाहिँ।
हजुर
अब यो हप्ता चाहिँ जोशीलाई ध्यान दिने होला जस्तो लागेको छ।
एकदम मजाले जोशी जबसम्म ठाउँमा पुग्दैन हजुर।
यो हप्ता त जोशीमय नै हो नि सर, यो हप्ता त भन्नै परेन, यो हप्ता जोशीमय नै हो, पहिले भइसकेको कुरा हो। यो हप्ता त राम्रै हुन्छ जोशीमा।
जोशीको सेटलमेन्ट भनेको शुक्रबार मात्रै हो होइन? शशाङ्कजी?
प्रोभाब्ली होला, प्रोभाब्ली हजुर। आइतबार सोमबार हजुरको खातामा आइपुग्छ है हजुर।
आइतबार सोमबार होला सायद।
के छ हजुरले जोशीलाई कसरी हेरिराख्नु भएको छ नवाराजी? अब हामीले कसरी सोचेका छौँ भन्दा पनि साथीहरूले चाहिँ कसरी सोच्नु भएको छ मलाई अब त्यो बुझ्न मन लाग्यो कि।
होइन, हामीले त राख्ने कुरा राखिरहन्छौँ होइन, साथीहरूले चाहिँ कसरी लिनु भएको छ? जियोसी जय सियाराम हजुर, जय सियाराम। जियोसी यता आएर उता नि लाइभ बसिराख्नु भएको छ कि के हो?
जियो बिजी हुनुहुन्छ जस्तो छ।
Hello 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 hello. म
स्टडी गर्दै हुनुहुन्छ क्या हो?
हजुर हजुर,
स्टडी भइरहेछ क्या हो?
होइन, म होइन म
भिडियो बनाउनलाई एनालाइसिस गरिदिनुहुन्छ होला।
होइन, म यहाँ कुकुरसँग खेल्दै थिएँ कि त्यही भएर
ए
यहाँ चाटसँग खेल्नु पर्ने बेला कहाँ कुकुरसँग खेलेर बस्नु भयो त जोशी?
कुरा सुन्दै थिएँ।
होइन होइन,
चारसँग त सधैँ खेलिरह हो नि, अब कहिलेकाहीँ कुकुरसँग पनि खेल्नुपर्छ।
म पनि डग लभर हो सर, मलाई मनपर्छ।
एकदम।
नारायणजी ल माथि आउनुभयो, हजुरको एक्सेप्ट भएन भन्दै हुनुहुन्थ्यो, ल कुरा राख्नुहोस् त नारायणजी। नारायणजी,
जिओसीको के के हुँदैछ हजुर किनबेच?
अब मेरो होल्डमै छ किनबेच। आज यसो के के यसो अलि माथिल्लो ठाउँमा फालिएर अलि तल्लो रेन्जमा खोजिरहेको छु, हेरौँ अब के कस्तो हुन्छ।
ए फाल्नु भयो आज?
अँ
Nice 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 nice. हाइएस्टमै फाल्नुभयो जस्तो लाग्यो है मलाई।
90मा।
त्यही त हाइएस्ट नै हो नि त्यो त अब। नाइस। एमकेजी के छ हालखबर?
हजुर नमस्कार है शशाङ्कजी,
जय सियाराम हजुर, जय सियाराम।
एकदम ठिकठाक छ।
ठिकठाक छ। के हुँदैछ हाम्रो नयाँ स्क्रिप्ट?
जय सियाराम, जय सियाराम सबैजनालाई।
लालपरी लालपरी लेखिरहनु भएको थियो।
साथीहरू बोलिरहेको बेला बोल्न दिउँ न है, पालो कुदाउँ। यहाँ के भन्दै हुनुहुन्छ एमकेजी?
होइन, हिजो एमकेसीके त पुरै पुरै लालपरी लालपरी लेखिरहनु भएको थियो नि त।
यहाँ शशाङ्क सरले सबैलाई के छ हालखबर सोध्नुभयो, उहाँलाई सोध्ने कोही भएन, मै सोध्नु पर्ने। शशाङ्क सर के छ हालखबर?
चक्काचक छ, चक्काचक छ।
चकाचक छ है, के हुँदैछ अनि?
शशाङ्क सरलाई सोध्नै परेन कि, उहाँको बोलीबाटै थाहा भयो नि डबल चकाचक छ भनेर।
हो त्यो पनि ठिक छ कुरा
होइन,
एमकेजी हजुर हजुर।
हजुर,
मैले मात्रै थाहा पाउन सकिनँ हौ शशाङ्कको कुरा त के हो खासमा।
है।
अब हामी जोशी होल्डर त खुसी नहुने त कुरै छैन नि हजुर, कुरै छैन। मलाई बुझ्न मन लागेको कुरा चाहिँ
एकदम ठिक।
चढी चढी खानु भएको थियो शशाङ्क सरले, अहिले त मस्त छ शशाङ्क सरलाई।
मेरो त ल
हो यसरी सिक्नु पर्यो कि शशाङ्क सर जसरी चढी चढी खानु पर्यो साथीहरूले पनि, अनि पो हुन्छ त अनि।
चढेर आफ्नो स्क्रिप्ट कुनै बढाउनु छ भने सुतेर खाएर त कुनै हिसाबमा पनि बढ्दैन है, यति कुरा चाहिँ बुझौँ साथीहरू।
हो
तल बसेर सुतेर खाएर म मेरो स्क्रिप्ट बढाउँछु भन्ने सोच्नुहुन्छ भने चाहिँ त्यो सपना छोडिदिनुहोस्। होइन, मैले एमकेजीलाई के सोच्दै थिएँ भने एमकेजी नयाँ स्क्रिप्टले के गरेर आएको हजुर?
नयाँ भन्नाले कुन चाहिँ?
हाम्रो नयाँ एनाउन्समेन्ट नभएको।
मैले बुझ्दै बुझिनँ।
हात्ती ए
राधी राधी
अब बुझ्नु न सर, यसो यत्रो हिँडिसकेपछि त बुझ्नु परेन।
त्यसमा अब आज 2.5% घटाएर रहेछ होइन, मैले पनि भर्खरै अघि हेरेको थिएँ, ठिकै छ त्यो,
साथीहरू कमेन्ट आइसक्यो।
त्यस्तो फरक पर्दैन।
है होइन, मैले एउटा साथीहरूलाई अरूलाई पनि एउटा के बुझाउनु खोजेँ भने जबसम्म कुनै स्क्रिप्टको एनाउन्समेन्ट आउँदैन नि अलिक गाह्रो हुन्छ कि त्यो स्क्रिप्ट गर्नलाई।
हो
अब
हेरौँ न मार्केटमा अब भोलिको दिन त छ, पर्सि त एक्जिट गर्न पाइन्छ नि त त्यसमा।
एकदमै हो, दाइले नभनीसम्म त अनि त्यो गर्ने नै होइन केही दायाँ बायाँ।
हो।
यस्तो हुन्छ कि शशाङ्क सर, ए के अरे किसन सर, अनि होइन दुवैजनालाई तपाईँको अलिकति केही आफ्नो क्यापिटल त अलिकति सर्टेन क्यापिटल हुन्छ नि, 5% 7% अथवा कति,
हजुर हजुर हजुर
त्यति चाहिँ अलिकति त्यो एउटा पुरानो भनाइ छ नि हिन्दी मुभीको, रिस्क हे तो इस्क हे, त्यसमा पनि हाल्नुपर्छ कि
अलिकति रिस्क त लिनै
अलिकति लिनै पर्यो
हो,
होइन, सिक्नु पनि पर्यो नि।
क्यालकुलेटेड तरिकाले। त्यही त, जस्तै अब रिसेन्टली यही स्विङमा आइसिएफसी सरी एसआइएफसी थियो नि त होइन, त्यसमा पनि अब थोरै प्रफिट
थियो।
त्यो ग्र्याब गर्न सक्नेहरूलाई त फेरि राम्रो हो नि एमके सर हो।
गर्न सकियो।
अब त्यो साथीहरूले बुझेर त्यो ग्र्याब गर्न सक्नु भनेको त्यो पनि एउटा पोजिटिभ पोइन्ट नै हो, त्यो त राम्रो हो नि।
त्यही त अब तपाईँको
तर अब
हो, राम्रो हो, सिक्नु पाइन्छ नि।
त्यही त
त्यतिको उनीहरूलाई छ भने चाहिँ होइन, अब फेरि छैन भने चाहिँ फेरि कति हुन्छ नि, अब साथीहरू फेरि टुप्पैमा पर्नुहुन्छ, फेरि यहीँ आएर रोइलो गर्नुहुन्छ, त्यही भएर भने कि जस्तै अब डन्जीले हेर्नु
होइन, अस्ति
एमकेजी त रहिलो,
ठ्याक्कै ग्र्याब गर्नुहुन्छ होइन।
एउटा हाम्रो एमकेजी चाहिँ अलिक बुझ्नुहुन्छ, उहाँले स्टडी पनि गर्नुहुन्छ, उहाँले चाहिँ अलिकति रैलो गर्नु हुँदैन, तर रैलो गर्ने साथीहरूले चाहिँ बुझ्नु पर्यो है। कुनै पनि कुरा एनाउन्समेन्ट गर्नुभन्दा अगाडि छिरेर चाहिँ दाइ म त फसेँ नि हो, त्यो चाहिँ गर्नु भएन। हजुर पराजुली सर।
होइन, अस्ति तपाईँको डनजी जस्तो मान्छेले त आइसिएफसीमा स्टक लस गरेर निक्ले होइन त, लाइभमा भनिदिएको थियो उहाँले नि।
सिन्धुमा
सिन्धुमा त भने हो, तर आइसिएफसीमा नि दाइले हुँदैन भन्दा भन्दै पनि उहाँ छिरेर त लसै गरेर निक्ली, म अलिकति थोरै लस गरेर भने हो नि त।
हो।
यो अनुभव पनि बटुल्नुपर्छ क्या दिपेन्द्र सर बाहेकोमा पनि के हुँदो रहेछ अन्त अनुभव बटुल्नु पर्यो नि। यङबेजीले बटुल्नु भयो त हिजो त रात त बटुल्नु भयो। यो राम्रो हो, सिक्नुपर्छ मेरो विचारमा।
हो, पर्छ हजुर। यो नगरिकन चाहिँ आफूलाई अलिकति चोट नपरिकन चाहिँ सिक्न गाह्रै हुन्छ है मार्केटमा। ल हाम्रो नारायण सरले अघि नै प्रश्न राख्दै हुनुहुन्थ्यो, मैले रोकेको थिएँ। ल नारायण सर राखौँ हजुर। नारायण सर।
हाम्रो नारायण सरले कम्प्लेन मात्र गर्नुहुन्छ, माथि आइसी फेरि कुरै राख्नुहुन्न।
होइन, बोल्नु खोज्नु भयो थियो, खोइ अहिले फेरि बोल्दै बोल्नु भएन।